स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। परीक्षाको अन्तिम चरणको तयारीको लागि शिक्षक सेवा आयोग माध्यमिक तह नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, निम्नलिखित जोडा मिलान गर्नुहोस्, महादेश र विशेषताहरू। ए युरोप, 1 चिसो हावापानी विहीन, बी अफ्रिका, 2 सक्रिय ज्वालामुखी विहीन, सी अस्ट्रेलिया, 3 मुलुक विहीन, डी एन्टार्क्टिका, 4 मरुभूमि विहीन। अब यहाँ चारवटा अप्सन एबिसिडी दिएको छ, सही जोडाको सही क्रम मिलाउनु। यसको उत्तर चाहिँ option C A4 B1 C2 D3। प्रश्न नम्बर 2, पृथ्वीको बनौटका आधारमा देखाएको कुन क्रम ठिक छ? Option A lithosphere, ferrosphere, barysphere, B barysphere, lithosphere, ferrosphere, C ferrosphere, lithosphere, barysphere, D ferrosphere, barysphere, ferrosphere. उत्तर चाहिँ option A lithosphere, pyrosphere, barysphere. प्रश्न नम्बर 3, तलका मध्ये गलत कुन हो पत्ता लगाउनुहोस्। ए सुर्खेत भित्री मधेसमा पर्ने जिल्ला हो, बी विश्वको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो, सी अरुण नदीको अर्को नाम फुङ्गचु हो, डी हयात्रुङ्ग झरना तेह्रथुम जिल्लामा पर्दछ। उत्तर चाहिँ अप्सन बी विश्वको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो। प्रश्न नम्बर 4, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? A Manaslu, B Appi Nampa, C Krishnasar, D Kanchenjunga. उत्तर चाहिँ अप्सन सी कृष्णसार। प्रश्न नम्बर 5, तल दिएका मध्ये गलत कुन हो पहिचान गर्नुहोस्। 1 चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश हो। 2 भारतलाई छुने नेपालका जिल्ला 27वटा छन्। 3 सगरमाथा 27 डिग्री 59 17 उत्तरी अक्षांश र 86 डिग्री 55 31 पूर्वी देशान्तरमा रहेको छ। 4 ओखरलुङ्गा जिल्ला र कालीकोट जिल्लाको क्षेत्रफल बराबर रहेको छ। अप्सन ए 1 मात्र गलत, बी 1 र 2 दुवै गलत, सी 1 2 3 गलत, डी 4 मात्र गलत। उत्तर चाहिँ अप्सन डी 4 मात्र गलत। प्रश्न नम्बर 6, विश्वका विभिन्न सूचाङ्कमा नेपालको स्थानबारे निम्न कथनहरूबारे विचार गर्नुहोस्। 1 विश्व शान्ति सूचाङ्क 2023 मा नेपाल 142औं स्थानमा छ। 2 संयुक्त राष्ट्रसङ्घमा शान्ति सेना पठाउनेमा नेपाल दोस्रो स्थानमा रहेको छ। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै गलत, सी 1 ठिक 2 गलत, डी 1 गलत 2 ठिक। उत्तर चाहिँ अप्सन ए 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 7, कुनै पनि धर्म सिद्धान्त यस कारणले मात्र मान्य हुँदैन कि त्यसलाई ईश्वरले सृष्टि गरेका हुन्, बरु हाम्रो बुद्धि र तर्कले ठिक मानेका मात्र यस्तो धर्म सिद्धान्त ठिक मान्न सकिन्छ। यो भनाइ कसको हो? Option A Peter Aelward, B Rousseau, C Montesquieu, D Simon. उत्तर चाहिँ अप्सन ए पिटर अलेवार्ड। प्रश्न नम्बर 8, चौरासे र साडाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन्? Option A Rupandehi, B Kanchanpur, C Surkhet, D Darchula. उत्तर चाहिँ अप्सन सी सुर्खेत। प्रश्न नम्बर 9, निम्न कथनहरूका बारेमा विचार गर्नुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। 1 इस्ट इन्डिया कम्पनीको पहिलो गोर्खा पल्टन निश्री रेजिमेन्ट हो। 2 दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिक तर्फ 30वटा दलले मात्र सिट जित्न सफल भए। 3 बृहत शान्ति सम्झौता पश्चात नेपाल अधिराज्यलाई नेपाल राज्य भनियो। ए सबै ठिक, बी 1 र 2 मात्र ठिक, सी 2 र 3 मात्र ठिक, डी सबै ठिक। उत्तर चाहिँ अप्सन बी 1 र 2 मात्र ठिक।
प्रश्न नम्बर 10, नेपालका राजवंशी जातिमा प्रचलित लोग्नेको विधवा नारीले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ? अप्सन ए डङ्गुवा प्रथा, बी जुम्मा प्रथा, सी भारा प्रथा, डी बाघो प्रथा। उत्तर चाहिँ अप्सन ए डङ्गुवा प्रथा। प्रश्न नम्बर 11, निम्न कथनहरूको बारेमा विचार गर्नुहोस्। 1, 48औं कोपा अमेरिका फुटबल ब्राजिलमा हुनेछ। 2, 27औं युरोप कप 2024 जर्मनीमा हुनेछ। माथि उल्लेखित कथनहरूमध्ये ठिक बेठिक छुट्याउनुहोस्। ए 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै गलत, सी 1 ठिक 2 गलत, डी 1 गलत 2 ठिक। उत्तर चाहिँ अप्सन डी 1 गलत 2 ठिक। प्रश्न नम्बर 12, एकतन्त्रीय राणा शासन कुन कुन प्रधानमन्त्रीलाई बलपूर्वक पदमुक्त गरिएको थियो? ए देव शमशेर र पदम शमशेर, बी जुद्ध शमशेर र देव शमशेर, सी चन्द्र शमशेर र पदम शमशेर, डी जुद्ध शमशेर र चन्द्र शमशेर। उत्तर चाहिँ अप्सन ए देव शमशेर र पदम शमशेर। प्रश्न नम्बर 13, हरेक वर्ष नियमित सत्रमा संयुक्त राष्ट्र सङ्घको महासभा कहिले सुरु हुन्छ? ए हरेक वर्ष मार्च महिनाको पहिलो सोमबार, बी हरेक वर्षको सेप्टेम्बर महिनाको चौथो सोमबार, सी हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, डी हरेक वर्ष मार्च महिनाको दोस्रो मङ्गलबार। उत्तर चाहिँ अप्सन सी हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। प्रश्न नम्बर 14, विश्व वातावरण दिवस कहिले मनाइन्छ? A June 5, B September 27, C April 22, D February 14। उत्तर चाहिँ अप्सन ए जुन 5। प्रश्न नम्बर 15, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? A Ramechhap, B Tanahun, C Bardiya, D Kailali. उत्तर चाहिँ अप्सन बी तनहुँ। प्रश्न नम्बर 16, दिगो विकासको 12औं लक्ष्य कुन हो? अप्सन ए देशभित्रै वा देशहरू बीच रहेका असमानतालाई न्यूनतम गर्ने, बी सहरहरूलाई समावेशी, सुरक्षित, सबल र दिगो बनाउने, सी दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने, डी जलवायु परिवर्तन तथा यसका प्रभावहरू विरुद्ध लड्न तत्काल कारबाही थाल्ने। उत्तर चाहिँ अप्सन सी दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने। प्रश्न नम्बर 17, ECG नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ? ए कलेजो, बी मुटु, सी फोक्सो, डी मृगौला। उत्तर चाहिँ अप्सन बी मुटु। प्रश्न नम्बर 18, अन्तर्राष्ट्रिय नागरिक उड्डान सङ्गठन ICAT को प्रधान कार्यालय कहाँ रहेको छ? A Geneva Switzerland, B Montreal Canada, C Bern Switzerland, D बेलायत लन्डन। उत्तर चाहिँ अप्सन बी मन्ट्रियल क्यानाडा। प्रश्न नम्बर 19, कुन जोडा गलत छ? ए एपिकल्चर मौरी पालनको अध्ययन, बी एग्रोनोमी जीवहरूको अध्ययन, सी साइटोलोजी कोशिकाको अध्ययन, डी क्रोनोलोजी कालक्रमको अध्ययन। उत्तर चाहिँ अप्सन बी एग्रोनोमी जीवहरूको अध्ययन। प्रश्न नम्बर 20, मेन्डलले प्रतिपादन गरेको सिद्धान्त जनावरमा प्रयोग गर्ने व्यक्ति को हुन्? Option A T.H. Morgan, B G Haberlandt, C Paul Berg, D Charles Darwin. यसको उत्तर चाहिँ अप्सन ए टीएच मोर्गन। प्रश्न नम्बर 21, तलका मध्ये कुन कार्य स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 अनुसार गाउँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दछन्? ए प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन, बी सामुदायिक विद्यालयको बजेट व्यवस्थापन, सी शिशु स्याहार केन्द्र व्यवस्थापन, डी आधारभूत विद्यालय व्यवस्थापनका लागि सिफारिस। उत्तर चाहिँ अप्सन बी सामुदायिक विद्यालयको बजेट व्यवस्थापन। प्रश्न नम्बर 22, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? अप्सन ए उत्प्रेरणा, बी पृष्ठपोषण, सी पुनर्बल, डी स्थानान्तरण। उत्तर चाहिँ अप्सन सी पुनर्बल। प्रश्न नम्बर 23, नेपालमा पाठ्यक्रम निर्माणको महत्त्वपूर्ण आधार तलको मध्ये कुन हो? ए राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, बी शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता, सी शिक्षा सम्बन्धी घोषणा, डी राष्ट्रिय शिक्षा नीति 2076। उत्तर चाहिँ अप्सन ए राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 24, क्रियाकलाप केन्द्रित पाठ्यक्रमले तलका मध्ये कुन कुरामा जोड दिइन्छ? ए विषयवस्तुमा, बी प्रयोगात्मक कार्यमा, सी विषयवस्तु एकीकरणमा, डी अनिवार्य र ऐच्छिक विषयमा। उत्तर चाहिँ अप्सन बी प्रयोगात्मक कार्यमा। प्रश्न नम्बर 25, पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? ए शिक्षक निर्मित परीक्षा, बी स्तरीकृत परीक्षा, सी लामो उत्तरात्मक परीक्षा, डी वस्तुगत परीक्षा। उत्तर चाहिँ अप्सन डी वस्तुगत परीक्षा। प्रश्न नम्बर 26, नेपालमा बहुकक्षा बहुस्तर कार्यक्रम कसको प्रविधि सहयोगमा सुरु भएको हो? A Rishi Valley Institute of Educational Foundation, B Richa Institute of Educational Research, C Rishi Valley Institute of Educational Research, D Rishi Valley Institute of Financial Research. उत्तर चाहिँ option C Rishi Valley Institute of Educational Research. प्रश्न नम्बर 27, तलका मध्ये कुन सिद्धान्तमा उद्दीपक प्रतिक्रिया बीच सम्बन्ध परिभाषित गरिएको हुँदैन? ए शास्त्रीय सम्बन्ध सिकाई, बी प्रयत्न र भुल सिकाई, सी क्रियापरक सम्बन्ध सिकाई, डी निर्माणवादी सिकाई। उत्तर चाहिँ अप्सन डी निर्माणवादी सिकाई। प्रश्न नम्बर 28, शिक्षक पेशागत विकासको मुख्य उद्देश्य के हो? ए शिक्षकको कार्य सम्पादनमा सुधार गर्नु, बी शिक्षकमा नवनीतन चिन्तनको विकास गर्नु, सी शिक्षकलाई प्रशिक्षण प्रदान गर्नु, डी शिक्षकको योग्यता वृद्धि गर्नु। उत्तर चाहिँ अप्सन ए शिक्षकको कार्य सम्पादनमा सुधार गर्नु। प्रश्न नम्बर 29, कार्यमूलक अनुसन्धान तलको मध्ये कसले गर्दछ? ए पेशाकर्मी, बी शिक्षक, सी विद्यार्थी, डी अनुसन्धानकर्ता। उत्तर चाहिँ अप्सन ए पेशाकर्मी। प्रश्न नम्बर 30, तलका मध्ये कुनलाई पाठ योजनाको ऐच्छिक तत्त्व मानिन्छ? ए विशिष्ट उद्देश्य, बी मूल्याङ्कन, सी शिक्षण सिकाइ क्रियाकलाप, डी गृह कार्य। उत्तर चाहिँ अप्सन डी गृह कार्य। प्रश्न नम्बर 31, कुनै विषयसँग सम्बन्धित सामग्री, यन्त्र वा उपकरणलाई सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई कुन विधि भनिन्छ? अप्सन ए व्याख्यान विधि, बी अभिनय विधि, सी खोज विधि, डी प्रदर्शन विधि। उत्तर चाहिँ अप्सन डी प्रदर्शन विधि। प्रश्न नम्बर 32, मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? ए मानव वृद्धि, बी मानव विकास, सी मानव व्यवहार, डी मानव गतिविधि। उत्तर चाहिँ अप्सन बी मानव विकास। प्रश्न नम्बर 33, अनौपचारिक शिक्षाका सम्बन्धमा तलका मध्ये कुन कुरा सही छैन? ए व्यक्तिले रुचि, प्रभाव र अन्तर्क्रियाका माध्यमले जहाँसुकै प्राप्त गर्ने शिक्षा, बी समय, शिक्षण प्रक्रिया र पाठ्य पुस्तक लचिलो हुने शिक्षा, सी विद्यालय क्याम्पस र विश्वविद्यालय तहमा दिइने शिक्षा, डी तत्कालीन उपयोगितामा आधारित शिक्षा। उत्तर चाहिँ अप्सन सी विद्यालय क्याम्पस र विश्वविद्यालय तहमा दिने शिक्षा। प्रश्न नम्बर 34, शिक्षा नियमावली 2059 बमोजिम तलका मध्ये कुन कुन कक्षामा असाधारण प्रतिभा भएका विद्यार्थीलाई प्रधान अध्यापकले सम्बन्धित कक्षा शिक्षकको सिफारिसमा बढीमा उक्त कक्षा चढाउन सक्ने व्यवस्था छैन? अप्सन ए कक्षा 5 र 10, बी कक्षा 6 र 9, सी कक्षा 5 र 9, डी कक्षा 6 र 11। उत्तर चाहिँ अप्सन बी कक्षा 6 र 9। प्रश्न नम्बर 35, शिक्षा ऐन 2028 ल्याउनुको उद्देश्य तलको मध्ये कुन होइन? अप्सन ए बदलिदो परिस्थिति अनुसार शिक्षाको व्यवस्थापन गर्ने, बी सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिकता कायम राख्न, सी विद्यालयहरूको व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न, डी राष्ट्रिय विकासको लागि चाहिने जनशक्ति तयार गर्न। उत्तर चाहिँ अप्सन ए बदलिदो परिस्थिति अनुसार शिक्षाको व्यवस्थापन गर्न। प्रश्न नम्बर 36, शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन तलका मध्ये कुन मितिमा गरिएको हो? ए 2076 भाद्र 20, बी 2076 असोज 13, सी 2076 कार्तिक 28, डी 2078 पुस 19। उत्तर चाहिँ अप्सन सी 2078 पुस 19। प्रश्न नम्बर 37, संविधान बमोजिम कसलाई देश निकाला गरिने छैन? ए कुनै पनि व्यक्तिलाई, बी कुनै पनि विदेशीलाई, सी कुनै पनि नागरिकलाई, डी कुनै पनि समुदायलाई। उत्तर चाहिँ अप्सन सी कुनै पनि नागरिकलाई। प्रश्न नम्बर 38, तल दिएको प्रश्नमा खाली कोठामा उपयुक्त संख्या भर्नुहोस्। Option A 20, be 24, C 36, D 6। उत्तर चाहिँ अप्सन बी 24। प्रश्न नम्बर 39, प्रश्न खण्डका चित्रहरू क्रमबद्ध श्रेणीको रूपमा रहेका छन् र उत्तर खण्डका चित्रहरू ढ, घ, री र मध्यबाट सो श्रेणीको छैठौं चित्र कुन हो पत्ता लगाउनुहोस्। Option A, B, C, D दिएको छ। अब यसमा छैठौं चित्र पत्ता लगाउनुहोस्। यसको उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 40, यक्सले कुनै कामको 3/5 भाग काम 36 दिनमा गरेपछि उसलाई सघाउन वाई आउँछ र दुवै मिली 5 दिनसम्म काम गरेपछि वाईले छोड्छन्, बाँकी काम यक्स एक्लै 9 दिनमा सिद्ध्याउँछ भने वाई एक्लैले सो काम कति दिनमा सिद्ध्याउँछन्? ए 20, बी 30 दिन, सी 100 दिन, डी 120 दिन। यसको उत्तर चाहिँ अप्सन बी 30। प्रश्न नम्बर 41, एउटा पसलेले 16 मिटर कपडा बेच्दा 4 मिटर कपडाको मूल्य बराबर नाफा गर्छ भने कति प्रतिशत नाफा हुन्छ? अप्सन ए 15%, बी 20%, सी 25%, डी 33.33%। उत्तर चाहिँ अप्सन डी 33.33%। प्रश्न number 42, group the given figure into the three classes using each figure only once. ABCD option दिएको छ, प्रत्येकमा तीनवटा क्लासेस दिएको छ, सही क्लासेसमा चाहिँ गोलो घेरा लगाउनुहोस्। उत्तर चाहिँ अप्सन बी 1 5 7 2 4 8 3 6 9। प्रश्न नम्बर 43, तल दिएका विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। ए धान, बी गेहूं, सी तोरी, डी कोदो। उत्तर चाहिँ अप्सन सी तोरी। प्रश्न नम्बर 44, दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? What will come at the place of questions mark of the following series? 0, 2, 8, 14, what 34।
Option A 20, B 23, C 24, D 25। उत्तर चाहिँ अप्सन सी 24। प्रश्न number 45, which of the following is not the input device of computer? A scanner, B touchpad, C projector, D biometric reader. उत्तर चाहिँ अप्सन सी प्रोजेक्टर। प्रश्न नम्बर 47, इन्टरनेटको माध्यमबाट गरिने शिक्षण सिकाइ कुन प्रविधि अन्तर्गत पर्दछ? A online learning, B computer learning, C internet learning, D Google Classroom. उत्तर चाहिँ अप्सन ए अनलाइन लर्निङ। प्रश्न नम्बर 47, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले आलम्बन गरेको नीतिमा सन् 2020 सम्म पुर्याउने लक्ष्य कुन हो? ए 75% नेपालीलाई डिजिटल साक्षर बनाइने, बी 90% जनता समूह ब्रोडब्यान्ड सेवा सुनिश्चित गर्ने, सी नेपालको कुल जीडीपीमा सूचना तथा सञ्चार प्रविधि उद्योग एवं सेवाको योगदान कम्तीमा 2.5 पुर्याउने, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 49, शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले के बुझिँदैन? ए सूचना तथा अनुभवको आदान प्रदान, बी दोहोरो सूचना वा अर्थको हस्तान्तरण, सी अनुभव र विचार साटासाट, डी एकहोरो सूचना प्रवाह। यसको उत्तर चाहिँ अप्सन डी एकहोरो सूचना प्रवाह। प्रश्न number 50, why UPS is used to operate the computer? Option A to avoid the sudden shutdown of the computer, B to keep computer safe from virus, C to maintain the temperature of computer, D to prevent from the dust. उत्तर चाहिँ option A to avoid the sudden shutdown of computer.